एउटा घरमा बाबु र छोरी, बाबु भनौँ न बाबु आमा छोरी थिए। दसैँको बेला थियो। बाबा र छोरी दुईजनाले एउटा चङ्गा लिएर घरको छतमा गए। बाबाले चङ्गा उडाउन थाल्नुभयो। चङ्गा उडाउँदै गर्दा उडाउँदै गर्दा छोरीले बडो रमाइलो मानेर त्यो चङ्गा हेरिरहेकी थिइन्। बाबाले धागो छोड्दै जानुभएको थियो, चङ्गा माथि पुग्यो, हातको धागो सिद्धियो। सिद्धिएपछि छोरीले भनिन्, बाबा यो चङ्गा त अझै अझै माथि जान्थ्यो होला, हजुरको यो धागोले छेक्यो नि त अब भन्दा बाबाले भन्नुहुन्छ, के गर्ने त छोरी अब? छोरीले भन्छन्, यो काटिदिनुहोस् भने। बाबाले दुई तीन पटक सोध्नुभयो, काटिदिउँ त छोरी, चङ्गा काटिदिउँ त भन्दा काटिदिनुहोस्, ल ल्याऊ चक्कु ल्याऊ भन्नुभयो। छोरीले गएर कैँची ल्याएर चक्कु ल्याएर के ल्याएर काटियो, चङ्गा काटियो। चङ्गा काटिएपछि के भयो? चङ्गा माथि गयो कि तल आयो? चङ्गा उडाउनु भएको छ कहिले? चङ्गा माथि गयो कि तल जान्छ? काटिदिएपछि, धागो काटिदिएपछि चङ्गा तल आउँछ, माथि जाँदैन। हामी बच्चालाई के सिकाउँछौँ भने, तिम्रो जिन्दगी तिमी भनेको त्यो चङ्गा हो, चङ्गा उडाउने व्यक्ति भनेको तिम्रो बाबा हो, आमा हो अथवा तिम्रो शिक्षक हो। त्यो डोरी धागो भनेको अनुशासनको धागो हो। जब तिम्रो बाबाले तिमीलाई, तिम्रो गुरुहरूले तिमीलाई त्यो धागोले, त्यो अनुशासन रूपी धागोले समातेर राख्नु भएको छ, तिम्रो जिन्दगी झन् माथि माथि झन् भविष्य निर्माण भइरहेछ। तर जब तिमीले त्यो अनुशासनको डोरी चुडाउँछौ, अनुशासनको डोरी काट्छौ नि, त्यति बेला तिम्रो जिन्दगी माथि जाँदैन, तल जान्छ, खाडलमा जान्छ। यो हो अनुशासन भनेको। त्यही भएर हामी सोध्छौँ कि भन्दा मलाई यो काम गर्न दिएन बाबाले, बच्चाहरूले के, हाम्रा बच्चाहरूले के सोचिरहेका हुन्छन् कतिले भने, मेरो बाबाले गर्दा मैले यो काम गर्न पाइनँ, मेरो सरले मलाई छेक्नुभयो, यो गर्न पाइनँ भनिरहेको हुन्छ नि। त्यो उनीहरू त्यो भ्रम छ क्या, बच्चालाई त्यो भ्रम हटाइदिनु पऱ्यो क्या। हामीले शिक्षा दिँदाखेरिमा पनि उही अरू अरू कथाहरू मात्रै पढाएर, पाठहरू मात्रै घोकाएर बच्चाहरूको चरित्र निर्माण भएन क्या। हामीले यस्ता यस्ता प्रसङ्गहरू उनीहरूलाई रियलाइज, उनीहरूसँगै रिलेटेड रहेर उनीहरूलाई नै एकदमै एक्टिभ के, उनीहरूलाई नै एक्टिभ पार्टिसिपेट गराएर काम गर्नु पऱ्यो क्या। हामीले अहिले यो एउटा यो ह्याप्पिनेस लर्निङ भनेर एउटा भनौँ न एउटा रिसर्च गरेका छौँ कि, एउटा पाठ्यक्रम निर्माण पनि भएको छ। बच्चालाई रियल अनुभूत गराउने के, वास्तविक रूपमै रियल अनुभव गर्यो बच्चाले भने बल्ल त्यो प्रभावकारी हुन्छ, व्यवहारिक हुन्छ। यत्तिकै चाहिँ पढाएर घोकाएर ल चाहिँ भनौँ न अब यो पुराण घोकाए चाहिँ घोकाएर मात्र बच्चाहरूले रियल संस्कार उनीहरूको निर्माण हुने भएन कि। अनुभूतिको शिक्षा अहिलेको आवश्यकता भनेको अनुभूतिको शिक्षा। त्यो अनुभूतिको शिक्षा भन्ने प्रसङ्गमा यहाँ हाम्रो छिमेकी देश भारतमा न्यू दिल्लीमा केजरीवालको सरकारले एउटा शिक्षा सन् 2018मा एउटा करिकुलम निर्माण गर्यो, मध्यस्थ दर्शन भनेर उनीहरूले एउटा दर्शनको रिसर्च गरेर ह्याप्पिनेस करिकुलम भने अहिले इन्डियामा एकदम पपुलर छ। इन्डियाको दिल्लीमा सुरु भएको त्यो करिकुलम अहिले अरू अरू राज्यहरूमा पनि र युरोपियन अमेरिकन मुलुकहरूमा पनि अहिले रिसर्च भइरहेको छ त्यो करिकुलमको बारेमा। हामीले नेपालमा पनि त्यसको बारेमा काम गरेका छौँ। यहाँ नेपालको यहाँ मध्यबिन्दु नगरपालिकामा त्यो करिकुलम अहिले हामीले 15 महिना लगाएर त्यहाँको सरहरूसहित हामीहरू भएर एउटा चाहिँ लागू गराइएको छ। त्यो करिकुलमले के गर्छ भने अनुभूति दिइन्छ कि बाबा के हो त, आमा के हो। बाबा तिम्रो नजिक तिम्रो बाबा नभएको भए, तिम्रो आमा तिमीसँग नभएको भए तिम्रो जिन्दगी के हुन्थ्यो होला। एकछिन सोच्न लगाइन्छ क्या बच्चालाई, रियलाइज गर्न लगाइन्छ क्या बच्चालाई। अहिले आमाले भनेको टेर्दैन, आमासँग झगडा गर्छ, बाबासँग झगडा गर्छ, हिँड्छ। तर त्यही बाबा त्यही आमा नभएको भए के हुन्थ्यो होला। कतिको त आमा बाबा नभएर बिचरा बालकमै बच्चाहरू टुहुरा भएर हिँड्या पनि त छ नि त।
हो।
तिनीहरूको हालत र तिम्रो हालत के छ ल बुझ त। तिमीलाई घर जाने बित्तिकै बाबाले के गर्नुहुन्छ, तिमीलाई घर जाने बित्तिकै विद्यालयबाट भनौँ न घरमा जाने बित्तिकै आमाले कस्तो माया गर्नुहुन्छ, खाजा बनाएर राख्नुहुन्छ। तर बाबा आमा नहुने हो भने के हुन्थ्यो होला तिमीले? उनलाई अनुभूत गराउन लगाउँछ, विभिन्न क्रियाकलापहरू गराएर अनुभूत गर्न लगाइन्छ, विभिन्न खालका स्टोरीहरू सुनाएर उनीहरूलाई अनुभूत गर्न लगाइन्छ। एक्टिभिटी हुन्छ क्या त्यहाँ। एउटा पहिला स्टोरी टेलिङ हुन्छ, कथा सुनाइन्छ, अनि त्यसपछि त्यो कथाको आधारमा उनीहरूलाई एक्टिभिटी गराइन्छ। आमा नभएको भए के गर्थ्यौ ल भन त भन्न लगाइन्छ। तिमीलाई आमासँग कहिले झगडा गरेको छ कि छैन तिमी? त्यो उसले प्रत्यक्ष भन्छ साना बच्चाहरूबारे।
त्यस कारणले गर्दा हाम्रो शिक्षामा के भयो भने हाम्रो शिक्षा भनेको घोकन्ते विद्या, पहिलेबाट अहिलेसम्म पनि घोकन्ते विद्या पास हुने मात्रै, पर्सेन्ट ल्याएको छ, 4 GPA ल्याएको छ, तर घरमा एउटा आफ्नी आमा बिरामी हुँदा एक गिलास पानी तताएर दिँदैन त्यो बच्चाले। त्यो शिक्षाको के अर्थ छ भन्नुहोस् त? त्यो शिक्षाको अर्थ छ? आफ्नो घर परिवार समाजलाई काम नलाग्ने शिक्षा पढेर ऊ डक्टरै होला, ठुलो मान्छे बन्ला, उस आफू त बन्ला, तर यो समाजको लागि केही काम छैन क्या त्यो बच्चा, आमा बाबाको लागि त्यो बच्चाको केही अर्थ भ्यालु छैन। त्यही भएर बच्चाहरूलाई त्यो खालको अनुभूति दिनुपर्छ भनेर हामी पनि लागिरहेछौँ र राज्यले त्यो हिसाबको त्यो खालको शिक्षा प्रदान गर्ने एउटा वातावरण बनाउनु पर्यो, पाठ्यक्रम त्यो अनुसारको निर्माण गर्नु पर्यो। खालि पढेर पास भएर मात्रै, धेरै नम्बर ल्याएर मात्रै जीवनको परीक्षा लिनु पर्यो क्या बच्चाहरूलाई त।